आफै जानुपर्ने भयो। वडामा चाहिँ बस्नुपर्ने हुन्छ साथीहरू, 1-2 घन्टा नुहाउनुहुन्छ, सुत्न कस्तो गाह्रो हुन्छ। काफल चाहिँ भर्खर अलिअलि पाक्न थालेको रहेछ है। गुराँसहरू चाहिँ सुकिसक्नु लागेछ है। र मेरो छोरा एक्लै छ घरमा।
अनि एक्लै एक्लै के गर्नुहुन्छ? के गर्नुहुन्छ एक्लै?
बाख्रा चरा आएको यहाँ अङ्गुर खाना खाना अङ्गुर पनि सकेछ।
खाना खान थाल्यौँ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते छोरले। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्नुपर्छ। हल्का घाँटी दुखेर टन्सिल भएर धुलोले सायद होला रोगा पनि लागिरहेको छ। अनि आज चाहिँ म मेरो घरबाट भिडियो स्टार्ट गरिरहेको छु साथीहरू होइन। मेरो चाहिँ पहाड घर, मेरो बुढोको घर, मेरो घर, अनि म भित्रिएको घर यो चाहिँ त्यही हो। अनि बुवा चाहिँ हिजो मैले सामान साटेर ल्याएछु नि त, अनि त्यही उता साट्न जानुभएको। अनि म चाहिँ यहाँ खाना बनाउँदैछु साथीहरू आगोमा। यहाँ चाहिँ मैले खाना बसाइसकेँ, यहाँ दाल पकाइसकेँ साथीहरू मैले। यो चाहिँ बेलुकाको खाना उब्रेको, त्यो चाहिँ अहिले बाख्रा र कुकुरलाई दिनुपर्छ। अनि मेरो छोरो चाहिँ यता दिउँसै टर्च बालिरहेछ, दिउँसै सुतिरह। अनि अब घरमा कोही पनि छैन, यस्तै हो साथीहरू होइन। बुवा मात्रै हुनुहुन्छ अहिले, मम्मी र बुवा हुनुहुन्थ्यो, मम्मी पनि बिरामी भएर कटारी झर्नु भएको। तपाईँहरूले भिडियोमा देखिहाल्नु होला हिजोको भिडियोमा। मम्मी चाहिँ कटारीमा हुनुहुन्छ जेठी दिदीसँग, मेरो जेठानी दिदी जेठीसँग। अनि आज चाहिँ मेरो काम बन्यो भने सायद म भोलि फर्किन्छु होला साथीहरू होइन। अनि यहाँ घरमा चाहिँ बुवा मात्रै, उता पारी माइला दाइ मात्रै। यहाँ के गर्नु, यत्रो दुइटा दुइटा घर छ, बस्ने मान्छे कोही छैन साथीहरू। अब गाउँठाउँमा त्यस्तै त हो। अब राम्रो स्कुल होइन यतातिर पनि भइदिएको भए त सबैजना अब गाउँघरतिरै बसिन्थ्यो होला। प्राय अहिले घरमा भनेको त्यही बुढाबुढी बुढाबुढी, मेरो माइतमा पनि त्यस्तै, सबको बुढाबुढी बुढाबुढी मात्रै, यता पनि त्यही हो। अब बच्चा पढाउनै पर्छ होइन। गाउँ गाउँमा राम्रो स्कुल भइदिएको भए त होइन, कटारीतिरको काठमाडौँतिरको जस्तै होइन भइदिएको भए त सबैजना आफ्नो आफ्नै घरमा बसिन्थ्यो। किन अर्का घर भाडा तिरेर बसिन्थ्यो र।
मम्मी, घिउ।
के हो अहिले घिउ हो कि के हो, खोजी हिँड्न तँलाई घिउ भनेर खोजी हिँडेछौ त टाढतिर मेरो छोरो, के घिउ हुनु होला र।
घिउ। घिउ नै हो क्या?
त्यही हो साथीहरू। अब चाहिँ आज चाहिँ म सायद बुवा जानुहुन्छ होला, त्यो मेरो बाबुको जन्मदर्ताहरू सच्याउनुको लागि आएको खासमा म चाहिँ। अनि बुवा जानुहुन्छ होला, बुवा गयो भने अनि म चाहिँ यहाँ दिनभरि आज बाख्रा हेर्ने, घाँस काट्ने साथीहरू हेर्दै गर्नु होला म चाहिँ आज के के गर्छु होइन। अहिले चाहिँ म यहाँ खाना बनाउँदैछु, खाना पाक्न लागिसक्यो, दाल चाहिँ पाकिसक्यो, खाना पाक्न लागिसक्यो। अनि टमाटरको अचारहरू बनाउँछु, तरकारी सरकारी सबै उतै छ, किनभने हिजो बोरामा उतै तरकारी उतै छ। अनि तरकारी ल्याएपछि तरकारी पकाएर खाएर अनि कता कता के के गर्छौँ आज हेर्दै गर्नुहोला, देखाउने छु हजुरहरूलाई है त। यहाँ चाहिँ खाना पाक्दैछ आगोमा, यस्तै छ चुल्हा गाउँघरको। यहाँ चाहिँ दाल, यहाँ दाल बनाएर मैले यहाँ खन्याएको कुकरमै, किनभने तातै बस्छ नि त यसरी खन्यायो भने। अनि यता चाहिँ जाडो जाडै छ साथीहरू। मेरो माइतमा चाहिँ कस्तो गर्मी हुन्छ, यता चाहिँ अब पहाड पर्छ नि त, त्यही भएर जाडो जाडै छ, ठिकै जे होस् गर्मी हुँदैन यता चाहिँ। पहिला पहिला सुरुमा म बिहे गरेर आउँदा त मलाई त कहिले नि जाडो गर्मी नहुने के, जहिले नि जाडो जहिले नि जाडो म त मात्रै गरिरहेको हुन्थेँ जहिले। माघमा बिहे गरेर आएको, फागुन चैत वैशाख मलाई कहिले गर्मी लागेन। ल हेर्दै गर्नु होला साथीहरू, यस्तै छ होइन। ए यहाँ चाहिँ बुवाले मासु राख्नु भएको छ है, सुँगुरको मासु अस्ति चैत दसैँको दिन ल्याएको अरे, अनि त्यसपछि हामी आउँदैछौँ भनेर राख्नु भएको अरे, उसिनेर राख्नु भएको छ झुन्ड्याएर यसरी। तर हिजो मैले नै पनि बजारबाट मासु लिएर आएको थिएँ हिजो, त्यो चाहिँ हामीले हिजो बनाएर खायो। आज चाहिँ मासु नखाने, घाँटी टन्सिल भइरहेछ, दुखिरहेछ, अरू नै तरकारी सरकारी बनाएर खान्छौँ साथीहरू। म चाहिँ आफै जानुपर्ने भयो वडामा चाहिँ। सचिव सरलाई फोन गरेको, सचिवज्यूले चाहिँ हजुर आफै आउनु, कागजपत्र हेरौँ के कस्तो छ भन्ने कुरा गर्नुभयो। अनि त्यही भएर मैले चाहिँ बुवालाई पठाउने विचार गरेको थिएँ। अनि अब तपाईँ आफै आउनु भन्नुभयो, त्यही भएर म आफै जाँदैछु साथीहरू। म चाहिँ यहाँ रोडमा निस्केर बसेछु। अनि यहाँ चाहिँ हाम्रो दाइ पनि त्यही वडामा काम गर्नुहुन्छ नि त, यहाँ गाउँको दाइ भन्दा पनि मेरो माइली जेठानीको चाहिँ भाइ हो, म चाहिँ दाइ भन्छु। अनि उहाँ पनि वडामै काम गर्नुहुन्छ, अनि उहाँ जानुहुन्छ नि त। अनि त्यही भएर रोडमा पर्खेर बसेछु, त्यहाँनिर पर्खेर बस्नु भन्नुभएको थियो र अनि 9 साढे 9 बजीतिर आउँछु भन्नुभएको थियो, 10 बज्यो। अब त्यस्तै हो होइन नेपाली टाइम हुन चाहिँ। त्यही भएर म चाहिँ यहाँ पर्खेर बसिरहेको छु साथीहरू रोडमा। अनि के हुन्छ, बनिए पनि हुन्थ्यो भगवान् भनिरहेको छु होइन। यत्रो उहाँदेखि आइरहेको छु दुःख गरेर, त्यही पनि हेरौँ भन्नुभएको छ, हेरौँ भनेपछि नै बनाइदिनु हुन्छ कि भन्ने लागिरहेछ। अब रिक्वेस्ट गरौँ के हुन्छ। अनि म चाहिँ उहाँ हाम्रो घर चाहिँ उहाँ पारी हो साथीहरू, उहाँदेखि म आइसकेँ। हाम्रो घर चाहिँ यही हो है, हाम्रो घर यो हो, हाम्रो घर साथीहरू, यो हाम्रो घर भयो। छोरो के गरिरहेछ भित्र। अनि यो ठ्याक्कै यो भवन घर हो, सट्ट यो चाहिँ माइला दाईको घर, यो तलको बाख्राको खोर भयो। माइली जेठानी दिदी सेविकाको घर चाहिँ त्यही हो, माइला दाईको घर होइन। म चाहिँ अनि वारी रोडमा आइरहेको छु साथीहरू, सट्टै ल पारी हो हाम्रो घर चाहिँ। त्यत्रो बाटो म हिँडेर आइसकेँ। अहिले म यहाँ वेट गरिरहेको छु दाईलाई, हेर्दै गर्नु होला। सट्टै यहाँदेखिको हामी चाहिँ फेरि धेरै टाढा छ क्या, यो रोड हुँदै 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 उहाँ त्यो डाँडाबाट पनि, त्यो भन्ज्याङबाट पनि, उहाँबाट पनि ओह्रालो झर्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ यहाँ लेक गाउँमा छु वडामा। अनि मेरो चाहिँ काम बन्यो साथीहरू, फाइनली I'm happy. अनि यहाँको सचिव सरहरूलाई, दाईहरूलाई, सबैलाई thank you so much भन्न चाहन्छु होइन। म चाहिँ उहाँदेखि आएको, टाढाबाट आएको, आजै गरिदिनु बनाइदिनु भनेर रिक्वेस्ट गरेँ। अनि उहाँहरूले चाहिँ मिलाएर बनाइदिनु भयो, मेरो चाहिँ काम बनियो। अनि साथीहरू म चाहिँ फेरि यो बाटो म एक्लै जान पनि सक्दिनँ, बाटो पनि देखाएको छैन। अनि म बिहान दाईको बाइकमा आएको हो नि त, वहीँ गाउँको। अनि उहाँसँगै फेरि जानुपर्ने हुन्छ। फेरि उहाँसँगै जानुलाई चाहिँ मेरो यहाँ काम बनिसक्दा पनि म चाहिँ अब बस्नुपर्ने हुन्छ साथीहरू 1-2 घन्टा चाहिँ। अनि अब अहिले चाहिँ म यहाँ यो वडा कार्यालयको माथि छतमा आएर बसिरहेको छु। त्यहाँ मुनि चाहिँ अब के गरी बस्नु होइन। अनि अहिले चाहिँ म लेक गाउँमा छु साथीहरू। यो चाहिँ लेक गाउँ भन्छ, लेक गाउँ खै के हो यो, यस्तो छ यतातिर चाहिँ गाउँघरहरू। यो चाहिँ वडा कार्यालय भयो यहाँ मुनि। म चाहिँ माथि छतमा छु। अनि म चाहिँ एकचोटि आएको छु यहाँ, कहिले भने पोहोर परार भोट हाल्ने बेलामा आएको थिएँ, एकचोटि आएको छु, त्यहाँदेखि आएको थिएन, पहिला नै पनि आएको थिएन। अनि आज सेकेन्ड टाइम भयो। अनि त्यही भएर अब फेरि यहाँदेखि धेरै छ नि त साथी, बाटो पनि धेरै छ के, रोडै रोड पनि। फेरि अब सर्टकटको बाटो मलाई थाहा नै छैन। एकचोटि भोट हाल्न आउने अन्त सर्टकटको बाटो कता कताबाट त हिँडेको थियो, त्यही पनि उकालै उकालो, म त सक्दै सक्दिनँ। अनि दाइले म पुऱ्याइदिन्छु बस्नु न भन्नुभएको छ, 2-3 बज्छ भन्नुभएको छ। भर्खर 12:30 1 बज्दैछ, 2-3 अझै झन्डै 2 घन्टा त साथीहरू। यता घरहरू पनि बन्दैछ, यता यस्तो छ। मलाई चाहिँ अनि रुगाले एकदम गाह्रो बनाइरह, घाँटीहरू पनि दुखिरह, टन्सिल भइरह, रुगाले झ्याप्पै भएको छ साथीहरू। ज्वरो आउला जस्तै हुन्छ, राति त हन हन हुन्छ, सुत्न कस्तो गाह्रो हुन्छ। फेरि बिहान उठ्यो यताउता अलिक उयो भएपछि अलिक उयो हुन्छ। ल मेरो चाहिँ फाइनली काम बनिसक्यो। यहाँ छ मेरो कागजपत्रहरू चाहिँ साथीहरू। म चाहिँ यहाँबाट यो वडा कार्यालय हाम्रो, उहाँ चाहिँ सचिव सर हो। अब चाहिँ यहाँ बन्द भएर अनि त्यसपछि हामी चाहिँ अब जाँदैछौँ। यहाँ यो बन्द नगरिकन फेरि जान नपाइने रहेछ। अनि दाइ त यहीँ काम गर्नुहुन्छ नि त, त्यही भएर हामी चाहिँ अनि अब सँगै निस्किन लागेको। यता दाई हुनुहुन्छ, म चाहिँ उहाँ दाईसँगै जाने हो। अनि उहाँहरू चाहिँ सबै यहाँ काम गर्नुहुने। खै को को मलाई थाहा छैन, थाहा भएन। बस्दा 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 अल्छी लागिसक्यो, अल्छी लागिसक्यो मलाई। आजको दिन पनि वडातिरै बितियो मेरो। अब चाहिँ लाग्यो साथीहरू घरतिर, 4 बजिसक्यो। कतिखेर पुग्ने हो? बाबु एक्लै छ घरमा, दाइ आउनु भयो होला कि आउनु चाहिँ। ल हेर्दै गर्नु होला, जाँदैछौँ। बाटो फेरि अप्ठ्यारो अप्ठ्यारो छ, यस्तै छ। हामी चाहिँ खाजा खाँदैछौँ साथीहरू अहिले यहाँ नारीमाला चोकमा आएर।
काठमाडौँमा धोक्ने आउने माथिबाट तपाईँ अलिकति उसको घरमा केही टोक्ने घरमा छोडिदिनु यता।
भ्युज राम्रो आउँछ।
मलाई भन्नु त, म यताबाट बाँड्दै जान्छु के अरे,
यता दाईहरू, यता सरहरू,
हजुर सर।
धपेनीबाट बाँड्दै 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 जान्छु। लगाउन नसक्नेले लगाइदिन्छु।
यहाँ मेरो खाजा, उहाँको खाजा,
चक्रै जनाकिनेको त्यही भएर सानो सानो ऊ बनाएको यो बरफ त्यो।
चिसो। साथीहरू म चाहिँ वडा कार्यालयबाट फर्किसकेँ, घर जाँदैछु। म चाहिँ बाटोमा छु। अनि साथीहरू काफल चाहिँ हेर्नु न, हाम्रो चाहिँ काफल पनि पाउँछ नि त। काफल चाहिँ भर्खर अलिअलि पाक्नु थालेको रहेछ है, यस्तो हुँदै रहेछ। काफल म त आजभोलि नै लटरम्म पाक्दै होला भनेको त भर्खर चाहिँ पाक्नु थालेको रहेछ, अलिअलि सुरु भएको रहेछ। पर पर चाहिँ टिप्न पनि सकिँदैन, एक दुईवटा चाख्नु त हुन्थ्यो। मेरो छोरो परबाट हुइ हुइ गर्दैछ। गुराँस चाहिँ फुलेर सक्नु लागिसकेछ, यस्तो भइसकेछ है। गुराँसहरू चाहिँ सुकिसक्नु लागेछ है। यता पनि छ गुराँसहरू चाहिँ यस्तरी सुक्नु लागिसकेछ। मेरो छोरो चाहिँ कहाँदेखि कराउँदैछ, जुम गरेर हेर्नु पर्यो। पारी घरमा टोइ छोरो हेर, मेरो छोरो एक्लै छ घरमा। अघि मलाई बाजेको मोबाइलबाट फोन गरेको थिएँ, मम्मी छिटो आउनु न हौ, बाजे पनि बाख्रा हेर्नु जानुभयो, ठुलो बाबा पनि, म एक्लै छु भन्दै थिएँ। एक्लै छ घरमा, डर लागिसक्यो भन्दै थिएँ। के के गर्दै रहेछ हेरौँ, कस्तो अलिक क्लियरै देखेन हौ। के गर्दैछौ हेर्दैछ। बाइक आयो अनि मम्मी आउनु भयो कि भनेर त्यो बाइक कराएको सुनेको होला। अनि छोरा, ओ छोरो, ओ छोरो, यता मम्मी, यता। ल म चाहिँ अब गएँ। यहाँ गइरा गइरा खोल्सा खोल्सा फेरि मलाई डर लाग्छ अहिले। म फेरि त्यस्तो खालको मान्छे हो साथीहरू, एक्लै हिँड्नु त डर लाग्छ। यहाँ खोला तरेर जानुपर्छ, त्यही भएर जाँदैछु। हेर्दै गर्नु होला। आज दिन उतै बित्यो। मैले यहाँ छोरोको लागि एउटा बिस्कुट र उयो बदाम जुस पनि बोकिदिएको छु पारी पसलबाट। हेर्दै गर्नुहोला। म चाहिँ जाँदैछु यस्तो बाटै कराउँदैछु उहाँबाट, खै कि खै गर्दै। ल हेर्दै गर्नुहोला साथीहरू, अब घर पुगेर देखाउँछु। साथीहरू म चाहिँ घर आइपुगिसकेँ। अनि घरभन्दा अलिकति यतै मेरो छोरो चाहिँ मलाई लिन आएको रे। छोरो
हजुर।
मलाई लिन आएको, थोरै नजिक हो, थोरै टाढा होइन मलाई लिन आउनु भयो नि, यहाँ घरदेखि यहाँ
अलि डर लाग्छ।
हो। अनि के गर्दै बस्यो आज एक दिनभरि मम्मी बिना?
के गर्नु, सुतेको
खै यता फर्किनु त, ल भन्नु।
सुतेको।
कतिखेर सुतेको भन्दा बाजे घाँस खानु जाँदा सुतेको। सिङ्गौले हामीले यति एक बोरा भरेको हामी। अनि त्यसपछि त्यो सिङ्गौली भऱ्यौँ। अनि म सुतेँ, बाजे घाँस चराउनु जानु बेला आएपछि मैले हेरेँ, फेरि बाख्रा चराउनु जानुभयो। म एकछिन मैले हेरेँ, त्यो सुतेँ। अनि फेरि मैले हेरेँ, अनि आएर ऊ भनेको, तर पनि के छोरो कि के हो।
हो? अनि बोर लाग्यो कि लागेन, डर लाग्यो कि लागेन?
डर त लागेन।
खुट्टा ती त घाउ बनायो के हो?
कता
ऊ त्यो के बनाएको, के ल्यायो त्यो?
यहाँ आउँदा कृष्णले।
ए यस्तै छ गाउँघरमा चाहिँ। मेरो छोरो चाहिँ दिनभरि एक्लै। ल अब यस्तै हो होइन। बुबा चाहिँ बाख्रा हेर्नु जानुभएको अरे, दाईहरू पनि यस्तै हो साथीहरू। गाउँघरमा के गर्नु। यहाँनिर तरकारी पकाउँदैछु म। अनि यता बुवा अङ्गुर खाँदै हुनुहुन्छ, यता दाई हुनुहुन्छ।
हेलो बा, welcome, स्वागत छ तपाईँलाई हाम्रो भिडियोमा।
Thank you, thank you so much.
के छ हालखबर, सन्चै हुनुहुन्छ?
ठिकै छु।
त्यो नगर्ने। अनि एक्लै एक्लै के गर्नुहुन्छ?
एक्लै खाना बनाउनु हो, खाने हो, बाख्रा चराउने हो, घाँस काट्ने हो, यस्तै छ जिन्दगानी।
अनि बाजे तपाईँ के गर्नुहुन्छ एक्लै?
बाख्रा चरा आएको यहाँ अङ्गुर खाँदैछु।
मम्मी मेरो लागि तरकारी,
मम्मी भात पनि गर्ने।
त्यहाँ अचार भात पाइसक्यो, दाल पनि पाइसक्यो। ल अब हामी चाहिँ खाना बनाउँछौँ।
ए
ए दिदी हेर्नु है।
भोलि त मान्छे बेहोरा हो अरे भोलि।
विपत्ता कुराकानीहरू
प्योरा होला धाम्यानु छ।
यस्तो छ। हामी दुईटा घरमा दुईटा बुढो मान्छेहरू छौँ, बिजोग छौँ।
हालला प्योरा मङ्गलबार पनि पछि मङ्गलबार बार्छन् त प्योरा त गोरानो पर्या बस्ती मुठा राख्दै सधैँ हलला खानु हामी त्यही भएर मै बिहिबार खाना
अब एक्लै खाना बनाउने हो, एक्लै खाने हो, अब काम गर्नै पर्यो। अदुवा रोपेको छौँ, मकै छाडेको छौँ, अनि पानी परिरहेको छैन यतिखेर।
देवे।
एकदम यहाँको मौसम वातावरण एकदम प्रदूषण छ, अनि
अनि के हेर्दै हुनुहुन्छ तपाईँ?
घाँसहरू पनि छैन, मकै पनि उम्रेको छैन। अब पानी पर्नुपर्छ, सबै कुरा ठिक हुन्छ। जब पानी पर्दैन सबै कुरा बिग्रिरहेको छ। त्यस्तै छ यहाँको कुरो। यहाँ खाना खाँदा अङ्गुर पनि सकेछ,
यो फिनिस।
सकेछ। लास्ट एउटा खाँदैछु, त्यही हो कुराकानी।
बाजेको चाहिँ लास्ट पिस छ अब। खानु त, खानु सक्यो।
ल हामी चाहिँ खाना खान थाल्यौँ। यता दाई, बुवा, मेरो छोरो।
खाना थाल्यौँ, भेराइटी धेरै छ, 1 2 3 4 थरीको। मासु त्यता झुन्डिरहेको छ, भोलि लाग्यो त्यो।
मासु चाहिँ यता छ, यहाँ झुन्डिसकेको छ, यहाँ बोसो झरेर झरेर भइरहेछ भुइँमा मासुको।
आज
आज चाहिँ भेज खाना। छोरो छोरो किन रिसाएको? मिठो भएको छैन? ए के भयो?
तितो नखा।
तितो भएछ, डढेछ अलिक, त्यही भएर। ल अब हामी चाहिँ खाना खान्छौँ, हेर्दै गर्नुहोला।